पुष्पनगरीको भाइरल ठाउँ हो। हामी चाहिँ ट्याक्कै मधुमल्ल आइसकेका छौँ। पुष्पा झुकेका नै साला भने झगडा गरेकोले त्यसरी नझुकेको। केपी बाको टावर यता पर छ, यता पर छ, अहिले बाख्रा चरन्छ।
चिसो छ? ठिकै हो। मेरो मोबाइल भिज्छ नि त नि। म खाइ हामी चाहिँ स्विमिङ गर्ने।
हेलो गाइज, गुड आफ्टरनुन सबैजनालाई good afternoon and welcome back my YouTube channel BSc Tamang blog. So guys, आज चाहिँ हामी चाहिँ होटल मिक स्विमिङ गर्नको लागि जाँदैछौँ। अहिले हामी उर्लाबारीबाट चाहिँ निस्किसकेका छौँ। अहिले हामी ट्याक्कै यो मधुमल्ल रोडको पुष्पनगरीमा आइसकेका छौँ। अब यो चाहिँ हाम्रो मधुमल्लाको यो हाटखोलाको चाहिँ पुष्पनगरी हो। फुलहरू एकदमै राम्रोसँग अहिले फुल्दैछ। वैशाखमा झन् यो ढपक्क भएर एकदमै राम्रो फुल्नेछ र यसलाई चाहिँ भाइरल ठाउँ पनि भनिन्छ। पुष्पनगरीको भाइरल ठाउँ हो। यता चाहिँ स्कुल छ। सो अब हामी सिधै मधुमल्लातर्फ लाग्दैछौँ। यो चाहिँ मधुमल्ल रोड, अहिले यो यसलाई चाहिँ भन्छ हाटखोला बजार, हाटखोला हो। यता साइडमा स्कुलहरू छ। अब हामी सिधै लाग्नेछौँ मधुमल्लातर्फ। सो हामी चाहिँ तल्लो बाटो किन नगएको भन्दाखेरि चाहिँ तल्लो बाटो चाहिँ एकदमै कठिनाइ छ र बाटोहरू बनाउँदैछ। त्यो भएर चाहिँ हामी आज चाहिँ यो मधुमल्लाको बाटो चाहिँ हुँदै मिकसम्म जानेछौँ। र तल्लो बाटो एकदमै कठिनाइ छ, किनकि ठाउँ ठाउँमा चाहिँ अब हम्पहरू छ, त्यो घुम्ने त्यो बाटो भत्काएर पुलहरू बनाउँदैछ, एकदमै कठिनाइ छ, धुलो छ, एकदम हिलो छ होइन, अब एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामी आज चाहिँ मधुमल्लाबाट चाहिँ सर्टकट बाटो हुँदै होटेल मिकसम्म जानेछौँ। आज चाहिँ बाउरा छोरा चाहिँ होटेल मिकमा चाहिँ हामी एकदमै गर्नेछौँ है। बाउरा छोरा हामी जाँदैछौँ होटेल मिक। सो आज चाहिँ हाम्रो स्विमिङ छ। आज स्याटरडेको दिन, बिदाको दिन, छोराले स्विमिङतिर जाउँ भन्दाखेरि अब ठिकै छ, आज छुट्टीको दिन जाउँ न भनेर चाहिँ आज हामी जाँदैछौँ होटेल मिक स्विमिङको लागि। सो मेरो छोरा चाहिँ लजाइरहेछ अहिले। यता हेर, किन लजाएको भिडियोमा? Why you shy bro? भाइ यता हेर न, यता हेर, किन लजाएको भाइ? यसरी थोरै लजाएर बन्छ जिन्दगी, लजाउनु भएन नि त ब्रो, लजाउनु हुँदैन क्या ब्रो। सो पसले दाईकोबाट चाहिँ मैले हिजो भर्खर चाहिँ यो माइक अनलाइनबाट अर्डर गरेको थिएँ। त्यसको फिडब्याकको लागि, यसको माइक टेस्टको लागि चाहिँ के कस्तो छ त क्वालिटी हेर त, क्वालिटी त बबालै जस्तो लाग्यो होइन, तर हेरौँ अब आज म यसको टेस्ट गर्दैछु। मधुमल्ल होटल मिक्ससम्मको ट्राभल छ दुई बाउ छोराको चाहिँ। सो हेरौँ यसले के कस्तो भोइसहरू चाहिँ राम्रो दिन्छ, फिडब्याक दिन्छ। सो यदि राम्रो क्वालिटी आएछ भने पसले दाईलाई चाहिँ धेरै धेरै धन्यवाद छ क्वालिटीमा सामान बेचेकोमा चाहिँ। सो हिँड्नको लागि, आवाजात गर्नको लागि एकदमै सहज छ। अब हामी लाग्दैछौँ मधुमल्लतर्फ। अब त्यहाँ मधुमल्लमा चाहिँ सरोज साथीकोमा चाहिँ एकछिन निस्किनेछौँ। सामान बोकेको बिर्सिन्छ है सामान, हेर्नु है, याद गर्नु नि त्यहाँ के के सामान छ। अब हाम्रो साथीको दोकानमा चाहिँ गएर एउटा ब्यागहरू लिएर चाहिँ जानेछौँ त्यहाँकै स्विमिङ। तर अहिले सिरिज एकदमै राम्रो फुलेको छ। अब केही समयमा हाम्रो ट्राभल फेरि हुनेछ गुफा तालसम्मको। त्यहाँको भाइरल प्लेस तपाईँहरूलाई पनि देखाउनेछौँ के कस्तो छ त्यहाँको फुल टिकटकमा हेरे अनुसार चाहिँ त्यहाँ चाहिँ एकदमै ढकमक्क फुल फुलेर एकदमै रमाइलो दृश्य देखेको थियौँ। अब हामी पनि केही समयमा चाहिँ त्यहाँ जानेछौँ र तपाईँहरूलाई गुफा तालको पनि तपाईँहरूलाई भिडियो ल्याउनेछौँ र त्यहाँको एक्सप्लोर गर्नेछौँ हामी। अहिले हामी मधुमल्ल ट्याक्कै सिमाना बस्ती आइसकेको छौँ। यहाँ चाहिँ शिरीष फुल एकदमै ढकमक्क फुलेर एकदमै राम्रो देखेको छ। अलिक टाइट, यसलाई अलिक टाइट गर्नुपर्ने छैन केटा, होइन? अलिक हल्लियो नि त होइन, टाइट गर्नुपर्ने रहेछ अलिकति। अहिले त बबाल भइगयो नि। अब यसमा पनि भिडियो पनि क्वालिटी राम्रो आयो भने त बबाल हुन्छ क्या मेरो रेकर्डिङ। सो फाइनल्ली अहिलेसम्म चाहिँ रेकर्डिङ अब चाहिँ राम्रै भइरहेको छ। अब हेरौँ, let's see voice चाहिँ कस्तो आउने हो। यो सब बोलेको भोइस चाहिँ आयो भने thank you for the पसले दाई। पसले दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो क्वालिटीमा चाहिँ माइक सामान दिनुभएकोमा। जे होस् पैसा परोस् तर क्वालिटी सामान होस् क्या, त्यही हो क्या। अब पैसा अनि महँगो लिने अनि सामान चाहिँ क्वालिटी भएन भने that is bad क्या। त्यसैले क्वालिटीमा सामान बेचौँ, अलिक एक दुई पैसा महँगो लियौँ क्या। तर के गर्ने, हामी नेपालीहरू जति नै राम्रो क्वालिटी ल्याएर नि अब अलिकति सस्तो खोज्ने बानी छ होइन, तर क्वालिटी चिनिँदैन। अब यही क्वालिटीमा अब लो क्वालिटीको अब 1300तिर पनि आउँछ माइक, तर त्यो चाहिँ मैले युज गरेको तर धेरै दिन टिकेन। अब let's see यो 2500को माइक कति दिन टिक्ने हो र के कस्तो हो। यदि राम्रो टिकाउ ड्युरेबल भयो भने thank you for पसले दाई। र फेरि फेरि पनि तपाईँकोबाट चाहिँ क्वालिटीका सामानहरू चाहिँ अर्डर गर्नेछौँ। सो हेरौँ आजको टेस्ट माइकको के कस्तो छ त। यो माइक बवाल भयो भने एकदमै राम्रो हुनेछ पसले दाई, तपाईँहरूलाई सम्झिनेछु। र अब केही समयमा चाहिँ हामी पुग्नेछौँ। म अब यस्तो गर्दैन, हेलो गाइस, गाइस बोल्दैन यार, आज स्विमिङ छ गाइसको, तर गाइसै बोल्दैन। किन हो यस्तो गाइस, बोल्नु पर्यो नि गाइस। स्विमिङ त बबाल हान्छेछ होला है, स्विमिङ त बबाल हान्छेछ होला। खोइ हो कुन ठाउँमा यो मधुमल्लाको सिमाना बस्ती त काटियो। ट्याक्कैसँगले चाहिँ अहिले हामी आउँदैछौँ नुनसरी टोल विकास संस्था प्रवेश गरियो। नुनसरी टोल विकास संस्थातिर अब धेर छैन मधुमल्ला आउन, 2 किलोमिटर चाहिँ सायद होला। दामी घर बनाएको छ है, एकदमै राम्रो घर बनाएको छ। कसको घर हो? खोलाको छेउमा छ, पछि खोला यता पस्यो भने त गाह्रो छ त, हाम्रोतिर पनि पुग्छ नि यतातिर त। यो खोला त रेकर्डिङै भएको रहेछ त भाइ, कस्तो रेकर्डिङै भएको रहेछ अहिले पो देखेँ। ल ल ल ल ल आयो मधुमल्ला, आयो मधुमल्ला आयो। आउँछ अब यहाँ हेर्नु हिलो छ। अब यति पिच बनाइदिएको थियो भने कति राम्रो हुने थियो है। यति पिच बनाइदिएको थियो भने कति राम्रो हुन्थ्यो। अब हामी चाहिँ ट्याक्कै मधुमल्ला आइसकेका छौँ, मधुमल्ला आइसकेका छौँ। यो चाहिँ मधुमल्लाको चाहिँ बस स्ट्यान्ड हो। अब हामी यहाँबाट सिधै जान्छौँ, यसो लेफ्ट साइडबाट चाहिँ बजार एरिया, त्यहाँ चाहिँ हाम्रो सरोज खड्कीको घर छ, सरोज खड्कीको घर दोकान छ। अब त्यहाँबाट चाहिँ हामी ब्यागहरू लिनेछौँ। यो चाहिँ मधुमल्ला बजार एरिया हो। आज त सुनसान छ त मधुमल्ला बजार, के हो यस्तो मान्छे छैन के हो मधुमल्लामा? नेपालमा व्यवसाय गर्न गाह्रो छ, गाह्रो छ, मान्छे छैन, व्यापार धेर, मान्छे छैन। यसो मान्छे पहिलाको जस्तो टन्नै भए पो व्यवसाय गर्न पनि अलिकति मान्छेलाई जोस जाँगर हुन्छ यार। भाडामा 30,000 40,000मा व्यवसाय गर्नु छ, बिक्रीबाट छैन, अनि कहाँबाट जस्तै मान्छेले उन्नति प्रगति गर्छ यार, गाह्रो छ त। ल अब चाहिँ मैले चाहिँ सरोज खड्कीकोबाट चाहिँ एउटा ब्याग पनि ल्याएँ क्याटको। अब ब्याग चाहिँ छोराले बोकेको छ। अब हामी मधुमल्लबाट चाहिँ सरोज खड्कीको दोकानबाट चाहिँ हामी निस्क्यौँ।
को
साहिल होइन, र उसको मा फुपूको छोरा हो त्यो त। किन त्यसलाई चाहिँ नडोहेको, किन नडोहेको? दाजु होइन कि के हो, भाइ कि दाजु हो? बोल्दैन त्यो, बोल्दैन हो, बोल्छ कि बोल्दैन? त्यो
एकचोटि हाम्रो घरमा आएको थियो र।
झगडा भयो क्या साथी साथी, झगडा भयो कि क्या हो, झगडा भएको हो कि क्या भनेको नि? ए त्यस्तो हो, किन अनि आफन्त अब छ नि त्यस्तो झगडा,
के पो आवाज हो?
यस्तो झगडा गर्ने हो त अनि? झगडा त्यसरी झगडा गर्नु भएन नि त हौ, मिल्नुपर्छ त। पुष्पा झुकेका नै साला भने झगडा गरेकोले त्यसरी नझुकेको। भेटे पुष्पा झुकेका नै साला हो कि के हो? झुक्नुपर्छ नि आफूभन्दा ठुलो जोसुकै होस् होइन, आफूसँग आफूभन्दा ठुलो छ भने जे जति नै अब जे भए पनि एकपल्ट यसो अप्पर झटमा त झुक्नुपर्छ क्या, त्यो चाहिँ राम्रो होइन क्या बेटे। जेसुकै झगडा भए पनि होइन, जेसुकै जे भए पनि कुनै पनि अब यस्तो अप्पर झट ठाउँमा भेटघाट भएको छ भने चाहिँ त्यसलाई आफूले झुक्नुपर्छ क्या, तर झुक्नु चाहिँ पर्छ है, बुझेको होइन? मावा ब्रिज, मावा खोला बुढोलाई ल्याएको मैले।
यहीँ ल्याएको।
सो यता खोला हेर्नुहोस् होला, सुक्खा राम छ अहिले चैत वैशाखको खडेरीमा।
ठुलो कुरा।
स्कुटी कुदाउँछ त। ऊ पराको चाहिँ केपी बाको टावर हो, तर अहिले चाहिँ टिकटकतिर चाहिँ देखाइरहेको छ होइन, बाख्राले चाहिँ बाख्रा चरण भएको छ भनेर। खै अब चाँडो चाँडो त्यहाँ पनि यसो व्यवसाय कम्प्लेक्सहरू चाहिँ खोल्दै राम्रो हुने थियो। केपी बाले के गर्नु, केपी बाले त्यस्तो ठाउँमा चाहिँ बिजनेस कम्प्लेक्स खोल्नुभयो, एउटा हस्पिटल चाहिँ खोल्नु भएको थियो भने केपी बाको चाहिँ इतिहासमा नाम रचिने थियो। तर के गर्ने, केपी बाले अलिकति बुद्धि पुऱ्याउन सक्नु भएन। त्यस्तो ठाउँमा चाहिँ एउटा भ्यू टावर खोलिदिनु भयो। भ्यू टावर हामीलाई आवश्यकता छैन, नेपाली जनतालाई आवश्यक छ त हस्पिटल, स्कुल, बाटोघाटो सुविधा। हेर्नु यस्तो धुलो छ, यति कहिले बन्ने हो सरकार? ए सरकार, यति बाटो छ 2-4 किलोमिटर, यति बाटो बन्दै अलिकति सास्ती हुन्थ्यो, धुलै धुलो छ। तर यता जस बाटो राम्रै छ। अब हामी मिकतर्फ लाग्दैछौँ। Let's see मेरो बाइक के कस्तो हुँदैछ। केपी बाको टावर यता पर छ, यता पर छ, अहिले बाख्रा चरन छ। केपी बाको टावर बाख्रा चरन छ। हे हुर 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 हुर। Deep Jyoti Chowk, we are finally in Deep Jyoti Chowk. झापाको दीप ज्योति चोकमा चाहिँ हामी छौँ अहिले। त्यही त है, सिद्धार्थ लाज आयो क्या हो? अब guys, how to vlogging? If you shy, then how you vlogging? Don't be shy. यदि मान्छे लजाउँछ, लजायो भने नि सिद्धार्थ, यदि मान्छे लजायो भने नि नेभर बी इम्प्रुभ, कहिले इम्प्रुभ हुन सक्दैन। फर इक्जाम्पलको लागि सिजलिङ रेनियर, उसले भ्लगिङ गर्दाखेरि बसमा हेर, बसमा त्यत्रो मान्छे छ, बाल मतलब छैन, ऊ एक्लै बोलिरहेको हुन्छ क्यामेरामा, बुझिस्? जो मान्छे लजाउँदैन नि त्यो मान्छे अगाडि बढ्छ क्या। जो मान्छे लजायो never be go in front, always back.
Do you understand? त्यसैले मान्छे भएपछि लजाउनु हुँदैन। लजायो भने कहिले अघि बढ्न सकिँदैन। छोरा भनेको साथी पनि हो, बुझेको? सानो हुँदा छोरा, ठुलो भएपछि साथी, छोरा जे भने पनि हो। स्कुल हो यो दमकको हिमालयन सेकेन्डरी स्कुल हो। अहिले त यहाँ पनि बाटो दामी बनाएको छ नि त, अस्ति त गन्दा थियो, दामी बनाएको छ चिल्लो। बाटो ब्लक, बाटो ब्लक रहेछ। हामी अब घुमेर जाने होला यताबाट, बाटो ब्लक यताबाट घुम्ने हो, ऊ तलबाट, अब ऊ तलबाट घुमेर जाने। यहाँ बाटो बन्द रहेछ नि त, सिधै नत्र सिधै गइन्थ्यो। अब बाटो ब्लक भएको कारणले हामी ऊबाट घुम्ने बेला भयो। यो चाहिँ बजार दमक आइसकेको छौँ हामी। अब यहाँबाट चाहिँ लेफ्ट मोड्नेछौँ, यसलाई चाहिँ गुम्बा चोक, ट्याक्कै दमकको चाहिँ गुम्बा चोकमा छौँ अहिले हामी, दमकको गुम्बा चोक। अब यहाँबाट हामी लाग्छौँ सिधै सिधै। यहाँ पनि बाटो बन्द रहेछ। अब यो माथि टच हुन्छ कि हुँदैन यो बाटो। यहाँबाट हामी यसलाई कुन चोक भन्छ? अब फागुनन्द चोकबाट चाहिँ लेफ्ट मोडियो है हामी, यहीँबाट त होइन जाने। फागुनन्द चोकबाट हामी लेफ्ट मोड्यो सिधै। अब यो सिधा लाग्छौँ हामी। यताबाट कुनै पार्क पनि छ नि एउटा पार्कको नाम के अरे? एउटा के पार्क छ नि एउटा माथि, हामी गएको त राति। बिस्तारै बिस्तारै छोडौँ है साथी हो बाटो, अलिकति बाटो छोडौँ ओ साथी। बियर गार्डन भन्ने ठाउँ यहाँ रहेछ है, बियर गार्डन हो, बियर गार्डन। यहाँ मैले टिकटकमा देखेको थिएँ नि होइन, त्यो एउटा केटाले एडभर्टाइजिङ मात्रै खानाको थियो, बियर गार्डनमा गयौँ, ए हो यस्तो खायौँ भनेर। पारस ढकाल यहाँ रहेछ। त्यस बियर गार्डनलाई पनि हामीले बियर गार्डन पनि देखियो भनेको नि। मिकलाई हेर्दै हिँड भनेको, मिक होटल कता छ? ऊ त्यहाँ रहेछ यहीँबाट। सो फाइनल्ली हामीले चाहिँ अब यहाँबाट चाहिँ लेफ्ट मोडिन्छौँ होटेल मिक जाने। तर कतिको छ स्विमिङ गर्ने मान्छेहरू चाहिँ हेर्नुपर्ने छ। यो चाहिँ ऊ परको चाहिँ होटेल मिक है गाइस, होटेल मिक। यो चाहिँ होटेल मिकको बाटो अलिकति ग्राभेल छ, तर मान्छे छ छैन, छ छैन, छ कि छैन, छिर्छ, तर मान्छे पो छ कि छैन? छ। ल शीतलमा पार्किङ गर्नेछौँ। सो फाइनल्ली हामी चाहिँ अहिले होटेल मिक आइसकेको छौँ। अब हामी टिकट काट्नेछौँ। टिकट काटेपछि हामी के चाहिँ टिकट काट्नेछौँ। टिकट काटेर हामी स्विमिङतर्फ लाग्नेछौँ गाइस, स्विमिङतर्फ लाग्नेछौँ। चिसो छ
ठिकै।
ल, त्यहाँ साइड साइडमा खेल। पानी चिसो एकदम राम्रो छ, पानी चिसो छ आज त। अस्ति चाहिँ एकदमै गर्मी थियो हो। ए मेरो मोबाइल भिज्छ नि त नि।
कस्तो भएको यार?
त्यहाँबाट खेल्दै आइज, म यहाँ भिडियो बनाउँछु। होइन लु न खेल त्यहाँबाट, होइन त्यतिकै आइज नि त। ल हेर्छु your swimming. Yes yes yeah yeah.
आउँदै आउँदैन, डर लाग्यो यार।
डर लाग्यो, डर लाग्यो माइलड हो कि के हो? डर लाग्यो माइलड।
तै गर्नु लु।
यो बियर सियर खाने नास्ता खान्छस् होला, नास्ता खान्छ?
एकछिनतिर।
ल पानी चिसो रहेछ है। यता त गइरहेछ है केटा, यता नाइज, यता त त्यही छेउछेउ मात्रै हो।
छेउछाउ मात्रै हो, एकदम त बिचमा त गएर यस्तो ओह्रालो ओह्रालो छ कि।
त्यतिकै बस्नु ल, हल्का अलिक पर जानु ल, हल्का हल्का पर जानु न।
ल
त्यतिकै भयो भयो, धेरै होइन, यता आउनु, धेरै भयो, आउनु न, धेरै भयो, आउँदै आउँदैन,
ल ल ल ल के भयो? ल नि त, ल बिस्तारै नहल्लाइकन आइज हो त।
माथि नै जाँदैन त के भयो क्या दादा? मलाई आउँदै आउँदैन यार, मलाई आउँदै आउँदैन, आउँदैन हौ मलाई,
के भयो अरे? ल त ल त आइज, ल आइज, आइज न आइज।
खै आउँदै आउँदैन यार,
फेरि जा उता, फेरि जा, फेरि जा, फेरि जा उता।
आउँदै त आउँदैन म, तपाईँको अन्त लु मलाई आउँदै आउँदैन।
यता मोबाइल छ नि त। ल अब एकछिन अब मोबाइललाई राखौँ है, अनि स्विमिङ गरौँ, त्यहाँदेखि नास्ता पानी गरौँ, अनि त्यहाँदेखि मोबाइललाई च्याट्ट राखेर कन्टिन्यू स्विमिङ गरौँ है। सिधा चाहिँ स्विमिङ गर गर गर, त्यहाँबाट सिधा आइज न, आइज आइज त्यहाँबाट आइज आइज आइज।
जानु न तपाईँ।
हो त्यसरी प्र्याक्टिस गर्नु पऱ्यो नि त। म खाइदिएको फर्स्ट यताउति नहेरिकन। ल यहाँ यो चाहिँ चिकन चिल्ली, यता चाउमिन हाम्रो सिद्धार्थले खाँदैछ, यता चाहिँ म। हामी चाहिँ स्विमिङ गर्नको लागि यिनी होटलमा आएको थियौँ। अब यहाँ स्विमिङ गरिसक्यौँ। अब हामी खानासाना नास्ता सास्ता गरेर हामी फेरि एकपल्ट स्विमिङ गरेर फेरि हामी घरतर्फ लाग्नेछौँ। अब म पनि बियर खान आँटेँ। सो फाइनल्ली हामीले चाहिँ मिक होटलमा चाहिँ स्विमिङ पनि गरिसक्यौँ। अब हामी घरतर्फ लाग्दैछौँ। सो आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। Okay, bye bye, see you next.